सवारी ज्यान मुद्दामा चर्चित झाँक्री प्रकाश भुजेल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमराज भट्टको इजलासले आइतबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सवारी ज्यान सम्बन्धी कसुरमा पक्राउ परेका उनलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। काठमाडौँको शङ्करापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको वा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी किसानु माया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। उनीहरूलाई तत्काल शङ्करापुर स्थित अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि ग्रान्डी अस्पताल लगिएको थियो। अस्पतालमा भोलिपल्ट दुवैजनाको मृत्यु भएको थियो। दुर्घटनापछि कार त्यहीँ छोडेर भागेका झाँक्री पछि बौद्ध प्रहरी वृत्तमा उपस्थित भएका थिए। उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरेको थियो। तर दुवैजनाको ज्यान गएपछि पीडित परिवारले आर्थिक सहायताको माग गर्दै शव समेत बुझ्न मानेका थिएनन्। झाँक्रीले मृतकका परिवारलाई आर्थिक सहायता दिएपछि शव पोस्टमार्टम गरेर परिवारलाई बुझाइएको थियो। मृतक परिवारको तर्फबाट अनिल नगरकोटीले सवारी ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। अनुसन्धान सुरु भएको 25औं दिनमा झाँक्री भुजेललाई थुनामा पठाउने आदेश भएको छ।